दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। सरकारले मुलुकको आर्थिक प्रशासन र योजना निर्माणका दुई महत्त्वपूर्ण निकायमा नयाँ नियुक्ति गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट र नेपाल राष्ट्र बैंकको डेप्युटी गभर्नरमा किरण पण्डितलाई नियुक्त गर्ने निर्णय गरेको हो। हामी यही खबरका साथ यहाँहरूमा आज उपस्थित भएका छौँ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले भट्टलाई नियुक्त गर्ने निर्णय गरेको हो। भट्ट लामो समयसम्म नेपाल राष्ट्र बैंकमा कार्यरत रहेर कार्यकारी निर्देशक पदबाट रिटायर्ड भएका थिए। उनी 25 वर्षदेखि नेपाल राष्ट्र बैंकमा कार्यरत भएर अवकाशमा गएका थिए। राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागको प्रमुखका रूपमा पनि काम गरेका उनले बैंक नियमन विभाग, सुपरिवेक्षण विभाग, भुक्तानी प्रणाली विभाग र राष्ट्र ऋण व्यवस्थापन विभाग प्रमुख भएर काम गरेका थिए। उनले लामो समय बैंकको प्रवक्ताको जिम्मेवारी पनि सम्हालेका छन्। डोटीको शिखर नगरपालिका वडा नम्बर 1 मा जन्मिएका डाक्टर भट्टले अमेरिकाको विलियम्स कलेजबाट मास्टर्स र अमेरिकाको वेन स्टेट युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि उपाधि पनि हासिल गरेका थिए। त्रिभुवन विश्वविद्यालयबाट मास्टर्समा स्वर्ण पदक जितेका उनको अनुसन्धान क्षेत्र मौद्रिक अर्थशास्त्र, वित्तीय अर्थशास्त्र र विकास अर्थशास्त्रमा केन्द्रित छ। उनले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय जर्नलहरूमा पनि अनुसन्धान तथा लेखहरू प्रकाशित पनि गरेका छन्। डाक्टर भट्ट नेपाल राष्ट्र बैंकमा कार्यरत रहँदा बैंकिङ सुपरिवेक्षण, भुक्तानी प्रणाली सुधार र मौद्रिक नीतिहरूको विकासमा उनले योगदान दिए। उनको नेतृत्वमा आर्थिक अनुसन्धान विभागले नेपालका आर्थिक सूचकहरूको विश्लेषण र पूर्वानुमानमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। अर्थशास्त्रको व्यवहारिक पक्षको राम्रो ज्ञान भएका उनलाई अब बालेन्द्र शाह नेतृत्वको सरकारले देशको समग्र नीति योजनाको जिम्मेवारी सुम्पिएको हो। यसअघि काङ्ग्रेस एमालेको गठबन्धन सरकार रहेका बेला उनलाई गभर्नर बनाउने भन्दै राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा गर्न लगाइएको थियो। तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवा भट्टलाई गभर्नर बनाउन सकारात्मक थिए। त्यसमा राजनीतिक सहमति पनि जुटिसकेको थियो। तर पछि एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टको बाटो छेके। ओलीले गभर्नर बनाउन रुचि नदेखाएपछि राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिइसकेका भट्ट बिलखबन्दमा परेका थिए। भट्ट रोकिँदा गभर्नर सिफारिस समितिका सदस्य रहेका विश्वनाथ पौडेललाई नै गभर्नर बनाइएको थियो। पछि उनै गभर्नर पौडेलले कार्यकारी निर्देशक भट्टलाई गभर्नर कार्यालयमा सरुवा गरेका थिए। भट्टको राजीनामा अस्वीकृत गर्दै गभर्नर पौडेलले उनको सरुवा गरेका थिए। भट्टको राजीनामा भने तत्कालीन कायम मुकायम गभर्नर नीलम ढुङ्गानाले स्वीकृत गरेकी थिएनन्। ढुङ्गाना आफै पनि गभर्नरको दौडमा थिइन्। यसमा ओलीकै चाहनाले काम गरेको पनि बताइएको थियो। धोका भएको भन्दै निकटस्थहरूले भट्टलाई राजनीतिमा आउन समेत सुझाव दिएका थिए। कतिपयले उनलाई स्वतन्त्र उम्मेद्वार बन्न समेत आग्रह गरेका थिए। तर ती आग्रहलाई अस्वीकार गरेका भट्टलाई अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले महत्त्वपूर्ण पद सुम्पिएको हो। यसअघि अन्तरिम सरकार रहँदा प्रकाश कुमार श्रेष्ठ उपाध्यक्ष थिए। यस्तै सरकारले नेपाल राष्ट्र बैंकको डेप्युटी गभर्नरमा किरण पण्डितलाई नियुक्त गरेको छ। संघीय मामिला तथा प्रशासन मन्त्री प्रतिभा रावलका अनुसार अर्थ मन्त्रालयले गरेको प्रस्तावमा उनलाई डेप्युटी गभर्नर नियुक्त गरिएको हो। पण्डित विक्रमसम्म 2062 सालमा बैंक सेवामा प्रवेश गरेका हुन्। उनले बैंक सुपरिवेक्षण विभाग, बैंक तथा वित्तीय संस्था नियमन विभाग, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा लगायत विभागमा रहेर काम गरिसकेका छन्। अर्थमन्त्री रहेका डाक्टर स्वर्णिम वाग्लेको प्रस्तावमा उनलाई यो पदमा नियुक्त गरिएको हो। पण्डित हाल राष्ट्र बैंकको विदेशी मुद्रा व्यवस्थापन विभागमा कार्यकारी निर्देशकका रूपमा कार्यरत थिए। अर्थमन्त्री वाग्लेले नियुक्तिमा कार्य सम्पादन र उच्च योग्यतालाई मुख्य आधार बनाइने दावी गर्दै आएका छन्। हामी यस्तै विभिन्न समाचारहरूका साथ पुनः यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।